हेलो साथीहरू, आज मैले चिकन ग्रेभीको रेसिपी लिएर आएकी छु। यसरी बनाएको चिकन ग्रेभी एकदमै मिठो पनि हुन्छ। अनि हजुरले फुल भिडियो वाच गर्नुभयो भने मैले कसरी बनाएकी छु भन्ने कुरा थाहा पाउनुहुनेछ, नत्र भने केही पनि थाहा पाउनुहुने छैन। अब म यो रेसिपी बनाउनतिर लाग्छु, हजुरले फुल भिडियो वाच गर्नुहोला। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज मैले अनि म यहाँ आधा केजी चिकनलाई लिएकी छु। यो चाहिँ ब्रोइलर कुखुराको मासुलाई लिएकी छु। यो मासु मैले राम्रोसँग धोई पखाली गरेर सफा गरेर ल्याइसकेकी छु। अब यसमा राख्नको लागि के के सामग्रीहरू चाहिन्छ त्यो पनि म हजुरहरूलाई देखाउने छु। यहाँ मैले चिकन ग्रेभीमा राख्नको लागि एउटा ठुलो प्याजलाई काटेकी छु अनि यहाँ मैले दुईटा टमाटरलाई पनि काटेकी छु। यहाँ मैले 2 चम्चा यो लोकल धनियाँ मसिनो दाना गरेको छ, यो धनियाँलाई लिएकी छु। अनि यहाँ 1 चम्चा जिरालाई लिएकी छु। यहाँ दुईटा हरियो खुर्सानी, दुईटा सुकेको खुर्सानीलाई लिएकी छु। यता अदुवा लसुनलाई लिएकी छु। भनेपछि यता मैले ल्वाङ अनि सुकमेल अनि यो एउटा स्टारलाई लिएकी छु। यहाँ मैले 4-5 दाना टिमुरको दानालाई लिएकी छु है। टिमुरले पनि एकदमै मिठो फ्लेभर ल्याउँछ। अनि यता दुईटा तेजपत्तालाई पनि मैले यहाँ राखिदिन्छु। मैले यो तेल पनि लिएकी छु है, तोरीको तेल। अब चिकन बनाउनु भन्दा पहिला मैले मसलालाई रेडी गर्छु। यहाँ मैले एउटा मिक्सी जार लिएकी छु। अब यो मिक्सी जारमा मैले यो अदुवा लसुनलाई राखिदिन्छु अनि यो 2 चम्चा यो धनियाँलाई पनि राखिदिन्छु अनि यो 1 चम्चा जिरालाई पनि राखिदिन्छु। यसरी फ्रेस मसला पिस्दा एकदमै मिठो मासुमा टेस्ट आउँछ। सुकेको खुर्सानीलाई मात्रै राख्छु, अलि पछि पनि खुर्सानीहरू राख्नुपर्छ। अब हजुरले कतिको पिरो खानुहुन्छ त्यो अनुसार राख्न सक्नुहुन्छ खुर्सानी। अब म यसमा पिस्नको लागि थोरै पानी राख्छु, पनि लगाइदिन्छु अनि पिसेर हजुरहरूलाई देखाउने छु। यहाँ मैले मसलालाई पनि पिसेर ल्याइसकेकी छु, मसलाको पेस्ट बनाइसकेकी छु। अब म यसलाई कटोरीमा निकाल्छु। मैले ग्यासमा कराईलाई बसालिसकेको छु, कराई पनि तातिसकेको छ। अब यसमा मैले तोरीको तेललाई राखिदिन्छु। हजुरहरूसँग आफ्नो घरमा जुन तेल छ त्यो राख्न सक्नुहुन्छ। मैले लगभग 3 चम्चा जसो तेललाई राखेँ। तोरीको तेलले एकदमै मिठो फ्लेभर ल्याउँछ मासुमा। यहाँ तेल पनि राम्रोसँग तातिसकेको छ। अब म यसमा स्टार अनि ल्वाङ, सुकमेल, मरिचको दानालाई फुराइदिन्छु। यस सँगसँगै मैले एउटा सुकेको खुर्सानीलाई नै फुराइदिएँ। त्यसपछि यसमा मैले दुईटा तेजपत्तालाई नै फुराइदिएँ। अब यो सँगसँगै मैले यो काटेको प्याजलाई पनि राखिदिएँ। यो प्याज अनि यो सबै एकैचोटि खुर्रिन्छ, भुटिन्छ। अब यो प्याजलाई म एकैछिन भुट्छु। यहाँ मैले प्याजलाई यत्तिकै बनाएँ, धेरै ब्राउन कलरको बनाइनँ। अब म यसमा 1 चम्चा यो बेसारलाई राखिदिन्छु। अब यो बेसारलाई पनि म यसरी प्याजमा मिक्स गरिदिन्छु। अब म यसमा सँगसँगै यो मासुलाई पनि राखिदिन्छु। प्याज पनि सँगसँगै मासु सँगसँगै भुटिन्छ। अब म यसलाई पनि राम्रोसँग चलाइदिन्छु। अब म यसलाई नढाकिकन यत्तिकै भुटिन दिन्छु मासुलाई। मैले चाहिँ यहाँ मिडियम हिटमा यो मासुलाई भुट्दैछु। हल्का पानी निस्केको जस्तो भएको छ। अब म यो मासुलाई फेरि चलाउँछु। मासु चाहिँ जति राम्रोसँग भुट्यो उति मिठो हुन्छ। एकदमै राम्रोसँग भुट्नुपर्छ। अब म यसमा यो बोक्रा नछोडाएको लसुन र जिरालाई राख्दैछु। अब म यसमा एक चम्चा नुनलाई राख्दैछु। नुन अब आफूलाई कति खाइन्छ आफ्नो आवश्यकता अनुसार राख्न सकिन्छ। अब यसमा मैले एक चम्चा यो काश्मीरी रेड चिल्ली पाउडरलाई पनि राखिदिन्छु। अब यसलाई पनि म राम्रोसँग चलाइदिन्छु। अब म यसमा यो अघि पिसेको यो फ्रेस मसला राख्दैछु। हजुरहरूले फ्रेस मसला पिस्नु भएको छैन, झन्झट मान्नु भएको छ भने अदुवा लसुनको पेस्ट अनि जिरा धनियाँको पाउडर पनि राख्न सक्नुहुन्छ। यसरी फ्रेस मसला राख्दा पनि एकदमै मिठो हुन्छ है त मासुमा त। यसलाई पनि म अब राम्रोसँग चलाइदिन्छु। अब यो मसला पनि राखेर मैले मिक्स गरिसकेकी छु। अब म यसमा टमाटरलाई राखिदिन्छु। अब म यसको बिचमा हल्का खाली ठाउँ बनाउँछु। यसमा मैले टमाटरलाई राखिदिएँ। अब मैले यो मासुले यसरी छोपिदिन्छु है त यसलाई टमाटरलाई, अनि यसरी नै टमाटर राम्रोसँग पाक्छ। अब म यसलाई कभर गरेर 5 मिनट टमाटर पनि पाकोस् भनेर मैले यसलाई पकाउन राख्छु। अब मैले यसको कभर खोलेर हेर्छु टमाटर पाकेको छ कि छैन भनेर। टमाटर पनि एकदमै राम्रोसँग पाकिसकेको छ। अब म यसमा एक चम्चा यो चिकन मसलालाई राखिदिन्छु। हजुरहरूसँग छ भने राख्नुहोला, नत्र नराख्दा पनि हुन्छ। मिट मसला छ भने मिट मसला राख्दा पनि हुन्छ। अब म यसमा दुईटा यो हरियो खुर्सानीलाई पनि राखिदिन्छु। मैले बिचदेखि हल्का चिरेकी छु यो खुर्सानीलाई। अब म चलाइदिन्छु। यसमा अब हजुरले कतिको ग्रेभी खानुहुने त्यो अनुसार पानी राख्न सक्नुहुनेछ। यत्तिकै खाँदा पनि एकदमै मिठो, हल्का ग्रेभी खान मन छ भने ग्रेभी पनि बनाउन सकिन्छ। यसमा अब पानीलाई राखिदिन्छु, एड गर्छु थोरै, आफूलाई जति आवश्यक पर्छ त्यति राख्छु। अब म यसमा थोरै पानी राखेँ, आधा कप जति। अब म यसलाई एकैछिन उम्लिन दिन्छु 5 मिनट जति। अब यो ग्रेभी खानालाई पनि रेडी भइसकेको छ। अब म यसको माथिदेखि यो हरियो धनियाँ पत्तालाई राखिदिन्छु। अब मैले ग्यासको फ्लेमलाई पनि अफ गरिदिन्छु। अब यो चिकन ग्रेभी खानालाई रेडी भइसक्यो। हेर्दै खाउँ खाउँ लाग्ने भएको छ। यसरी बनाएको चिकन ग्रेभी एकदमै मिठो हुन्छ। महँगो बास्ना आइसकेको छ, घरभरि बास्ना फैलिसकेको छ। अब म यसलाई कटोरीमा निकाल्छु। यहाँ मैले एउटा कटोरी लिएकी छु। अब म यो कटोरीमा यो चिकन ग्रेभीलाई राख्दैछु। यहाँ चिकन ग्रेभी खानालाई पनि रेडी भइसक्यो। मैले यहाँ कटोरीमा सर्भ गरिसकेकी छु साथीहरू। यो रोटीसँग, भातसँग, जेसँग खाने इच्छा छ खान सक्नुहुनेछ। चिउरासँग पनि खान सक्नुहुनेछ, भुजासँग पनि खान सक्नुहुनेछ। यसरी बनाएको चिकन ग्रेभी एकदमै मिठो पनि हुन्छ। अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। साथीहरू, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय बितोस्। बाई साथीहरू, सबैजनालाई have a nice day. Bye.